नमस्ते, एपेक नेपालको प्रस्तुति मलाई मन परेको कवितामा तपाईलाई म राजेन्द्र शलभ हार्दिक स्वागत अभिवादन गर्दछु। आज मसँग हुनुहुन्छ एकजना यस्तो कलाकार जो वास्तवमा रङ्गमञ्चकै लागि जन्मेकी हुन्। सम्पूर्ण जीवन रङ्गमञ्चमै बित्यो, नाटक गर्दै हुर्किन् भन्नु पनि पाउँछु म, किनभने मैले सानैदेखि देखिरहेको हो। अहिले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य हुनुहुन्छ। हो, मसँग हुनुहुन्छ निशा शर्मा। निशा बहिनी, म कविता सुन्न आएको, मन परेको कविता, निशालाई मन परेको अर्को कुनै कविको कविता।
आज मैले सुमन पोखरेलको कविता छानेकी छु।
हजुर।
छोटो छ, मलाई चाहिँ एकदम छोएको यो कविताले र समसामयिक विषय भएकोले पनि।
शीर्षक
शीर्षक चाहिँ खबर।
खबर।
हजुर, पढौँ है त।
हजुर,
मैले त्यति कण्ठ गरेको छैन, त्यसैले हेरेर पढ्छु है।
ल,
हरेक बिहान रक्ताम्य खबरहरूसँगै बिउजन्छु र सशङ्कित हुँदै छाम्दछु आफूलाई, आफै हो कि होइन भनेर कृतज्ञता व्यक्त गर्दछु आफ्नो एक मात्र संरक्षकलाई। धन्य ईश्वर, हिजो मर्ने र मारिनेको सूचीमा मेरो नाम छैन।
गजब गजब कविता। यो कविता मन पर्नुको कारण चाहिँ के?
होइन, अहिले जब अखबार पल्टाउन साथै मर्ने र मारिनेहरूको यति धेरै हुन्छ, म पढ्दा पनि पढ्दिनँ खबर। अनि मलाई अस्ति मात्र यो कविताहरू उसले लेखेको चाहिँ पठाइरहेको छ सुमनले। अनि मैले यो इङ्ग्लिसमा पनि लेखेको छु, भाउजू एकचोटि हेरिदिनु भन्नुभयो। अनि ल त भनेर अनि मैले यसो हेरेको, मलाई ठ्याक्क छोयो कि यसले। अनि सुनिलजीलाई पनि एकदम मन पऱ्यो, ओहो कस्तो राम्रो कविता भनेर। अनि फेरि हजुरले अनि ल कविता एउटा पढ्नुपर्छ भन्दाखेरि मलाई लाग्यो कि अलिक समसामयिक विषयलाई छोयौँ भनेदेखि अथवा लियौँ भनेदेखि जुन अहिले हरेक दिन हामीले नचाहेर पनि हामीले त्यो रातो कालो अक्षर हुन्छ तर राताम्य भएको त्यो रातो पुरा रगत फैलिएको अखबार पढ्नुपर्ने बाध्यता छ हाम्रो नचाहेर पनि। अनि त्यो भएकोले पनि मलाई लाग्यो कि यो मैले यही पढौँ जस्तो लाग्यो, मलाई यही ठिक हो जस्तो लाग्यो।
कामना गरौँ हाम्रा अखबारमा यस्ता राता खबरहरू नआउन्, मुस्कानका खबरहरू आउन्, खुसीका खबरहरू आउन्। निशा र मेरो यही कामना। हस्त दर्शकवृन्द, अर्को पटक अर्को एकजना स्रष्टालाई लिएर फेरि उपस्थित हुनेछु मलाई मन परेको कवितामा।